जमेको अलास्का। केही समय पश्चात निभ्ने आगोको निम्ति खोज्नु छैन अब मलाई झ्यासझुस र चर्किने ऐनाका निम्ति बनाउनु छैन अब मैले चौकोस। केही कालपछि फुट्ने मकल बनाउन खोज्नु छैन मलाई आफू उभिएको जमिनबाट माटो, मलाई भेडा ठानेर चराउने गोठालाहरूका निम्ति चुरोट तयार गर्न मलाई अब गर्नु छैन सुर्तीको खेती। ग्राम कण्टकहरू रहेका गाउँमा बसाई सार्न अब मलाई गर्नु छैन कुनै हतार। क्षुद्रहरूको अशक्ततामा नचल्दा तिनका हातहरू बाँधिदिनु छैन अब मलाई तिनका सुरुवालका इजारहरू र गुत्नु छैन कथित मानवताको पगरी। गजुरमा प्रष्टै कागहरू बसेको देख्दा देख्दै निरर्थक हल्ला ओकल्नु छैन अब मलाई ती गरुडहरू हुन् भनेर र एउटा आफ्नो छायालाई मात्र अनुदान दिने ढाडहरू मर्किँदा दल्नु छैन तिनका निम्ति अब मैले मलमहरू र योग्य सेवकको पुर्जी लिएर हावालाई देखाउनु छैन योग्य सेवकको तथाकथित पुर्जी। एउटा कान्लोमा मात्र अन्न फलाउन बर्सिने मेघका निम्ति, एउटा कान्लोमा मात्र अन्न फलाउन बर्सिने मेघका निम्ति म रहन्न अब कसला मिश्रित प्रतीक्षामा। झरीबाट जोगाउन सुँगुरहरूलाई म खोज्दिन खोरमा लगाउन छाना। आफ्नो छालालाई नै पास्ने गरेर खरको झाडी र बाँसको झ्याङमा खर र बाँसहरू टाउकोमा माणिक्य बोक्न नसक्ने हात्तीहरूको आरक्षण गर्न, टाउकोमा माणिक्य बोक्न नसक्ने हात्तीहरूको आरक्षण गर्न र बनाउन जङ्गलमा खोज्दिन भोलि रुख हुने बिरुवाहरू। सर्पलाई खुवाउन र त्यसको विषाक्त जिब्रोलाई बलिष्ठ बनाउन मलाई नै डस्ने कुअवसरलाई आगमन गराउन म हातमा बोकेर गबुवा दुहन्न बाछाहरूलाई भोका राखेर गोठमा रहेका मृगभन्दा सोझा गाईहरूलाई। दरिद्र घरमा जतनसाथ सञ्चित गरिएका खड्कुलाहरू लिने गरेर, दरिद्र घरमा जतनसाथ सञ्चित गरिएका खड्कुलाहरू लिने गरेर आएका डाडुहरूमा अब चुहिँदैन मेरो मुखबाट र्याल। तिर्खाको व्याकुल परिस्थितिमा समेत अब डुब्दैन मेरो मुख सहितको रगत लिएर बगिरहेको नहरमा। जमेको छु अलास्का भएर, जमेको छु अलास्का भएर। बाह्रै मास सुकुटी वर्षाइरहे पनि मौसमले बिना प्रलय म अब बग्दै बग्दिन पानी भएर। बाह्रै मास सुकुटी वर्षाइरहे पनि मौसमले बिना प्रलय म अब बग्दै बग्दिन पानी भएर। जमेको छु अलास्का भएर, जमेको छु अलास्का भएर।